हुन्, परमेश्वरका उपहार हुन्।
हम काले है तो क्या हुआ?
भन्न।
मोन्टाज। गुड मर्निङ साथीहरू, आज चाहिँ बिहानै उठेर यसो बजार डुलेर हाम्रो चुनावको माहौल के छ बुझेर म चाहिँ घर आएर बसिसकेको छु। आज चाहिँ हामी चर्च जाँदैछौँ। आज स्याटरडे हो, त्यही भएर चाहिँ के भन्छन्, स्याटरडे चाहिँ हामी चर्च जान्छौँ एज अ क्रिस्चियन हामी चाहिँ। त्यही भएर चाहिँ आजको दिन म तपाईँलाई चर्चमा के कस्तो हुन्छ अनि फेरि हामी के के गर्छौँ त चर्चमा सबै कुरा देखाउने कोसिस गर्नेछु। अनि म पनि रेडी भइसकेको छु, मेरो सानो माया पनि रेडी भइसकेको छिन्, अनि प्रमिला पनि पुरै रेडी छ यहाँ। यता हेर्नु त, हेलो भनिदियो।
Hello, hi. Bye bye.
त्यो म चाहिँ अब रेडी भएर जान लागिसकेको छु चर्चतिर। अब चाहिँ सँगै जाने कुरा थियो, तर चाहिँ अब यहाँ मेरो बक्लोल बहिनी आएको छ, त्यही भएर चाहिँ प्रमिला चाहिँ बहिनीहरूसँग जान्छ होला। रेडी भइसकेको छ। हेल्छु, ल हेर्नुहोस् त मेरो भ्लगलाई के।
बक्लोल होइन, beautiful.
Beautiful, yes, beautiful beautician. यहाँ सानो माया पनि यहाँ खेल्दै हुनुहुन्छ। ल गाइस, तिम्रो फोन चाहिँ मसँग छ है बुढी। ल ओके गाइस। मैले भ्लग बनाएको छु कि। उइ आहा, मेरो बाइक चाहिँ यता हुनुहुन्छ। यो बाइकले मलाई धेरै साथ दिएको छ। जब चर्चमा भेट। साथीहरू, चर्च पुगिसकेको छु म चाहिँ भर्खरै। म चाहिँ मेरो भाइ पनि यहाँ छ, रेडी भइसक्यो। रिपोर्टर भाइ हो हाम्रो। यसले पनि भाइरल भइरहेको छ भाइ पनि। करण भाइ ठिक छ? ल माथि जाँदैछौँ हामीहरू। अलिक ढिलो भयो मलाई। हेलो गाइस, जय मसी, सन्चै हुनुहुन्छ? यो मेरो बहिनी हो जुनु। वा चर्चमा चाहिँ अलिक माहौल टाइट। जय मसी आन्टी। सबैजना आइसक्नु भएको छ, मलाई कुरेर बस्नु भएको रहेछ। अब चाहिँ म पनि ट्याक्क रेडी हुन्छु त्यसपछि। गाइस, हामी चाहिँ आइसकेको छौँ आज चर्चमा आइसकेको छौँ। आज चाहिँ चर्चको सबै भ्लग बनाउँछु भने सबै कुराहरू चाहिँ राख्छु। जुन्दा म त यहाँ जान्छु अगाडि चाहिँ के अरे खिच्दै त मेरो। साथीहरू, हाम्रो चाहिँ यहाँ चर्च सुरु हुनुभन्दा अगाडि चाहिँ हामी क्रिकेट खेल्छौँ यहाँ।
क्रिकेटको प्रो लेजेन्ड त्यहाँ छ, खेलाडी भलिबल पनि यही हो, क्रिकेट चाहिँ यो हो खेलाडी,
खेलाडी चाहिँ खतरनाक।
इन्टरनेसनल प्लेयर हो, लेजेन्ड हो, लेजेन्ड विराट कोहली फ्यान।
इन्टरनेसनल प्लेयरहरू छन् यहाँ। लेजेन्ड। साँझ गएर मेरो च्यानल सब्सक्राइब गर्नुहोस् भने तैँले गोदा खान्छस्।
प्रकाश, ल बल खेल है।
ठिक छ है?
प्रकाशले अघि नै ब्याटिङ गरिसक्यो। 10 रनको टार्गेट दिएछ, अब हेर्नु मेरो ब्याटिङ।
टाइट त्यस्तो त खेलाडी छ नि।
तपाईँको छोरी किडन्याप गरेर लाने बेला भएको
के छ सन्चै दिदी? हाम्रो भ्लगमा तपाईँलाई स्वागत छ रे कि।
धन्यवाद।
हुन्छ, आउनुहोस्। आज म यस गुलरिया सामुदायिक मण्डलीमा म सम्पूर्ण विश्वासी परिवारलाई म स्वागत गर्न चाहन्छु र आज कुनै नयाँ व्यक्ति आउनुभएको छ भने पनि यस मण्डलीमा तपाईँलाई धेरै धेरै स्वागत छ। र धेरै समयपछि यस मण्डलीमा आउनुभएको मित्रहरूलाई पनि, दाजुभाइ तथा दिदीबहिनीलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। प्रभुलाई धन्यवाद भएको होस् अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। उहाँले आफ्नो आशिष गए बाँडेर जानुभयो। बिरामी हुनुहुन्छ अस्ति मैले पनि।
चौरद्वारी सिकाउन ल्याए, त्यहाँ पनि भएन। नेपालन्द सिका, फेरि नेपालन्द ल्याए, नेपालन्द पनि भएन। 10,000 गरेर 1000 रुपियाँ जति खर्च गरे, भएन।
धन्यवाद पिता, हामी तपाईँलाई समय प्रार्थना गर्छौँ, तपाईँसँग हामी निवेदन गर्छौँ प्रभु, तपाईँको चरणमा यी बालबालिकाहरू तपाईँको हातमा सुम्पिन्छौँ परमेश्वर। तपाईँले साँच्चै नै आफ्नो आत्माले।
हुन्छ, धन्यवाद। सबैजना आरामै हुनुहुन्छ होला। प्रभु येशूको नाममा सबैलाई जय मसीह है।
जय मसीह।
मलाई अलिकति रुगाखोकी च्यापेको छ अनि मेरो आवाज पनि अलिकति फरक भएको छ। जे होस्, जस्तो भए पनि हामी प्रभुले यस ठाउँसम्म ल्याउनु भयो, प्रभुलाई धेरै धन्यवाद दिनुपर्छ। मैले अस्ति भनेको थिएँ, हामी चाहिँ
ग्रहण गरेका छन्, ग्रहण गर्नुपर्ने हुन्छ यसुलाई। बप्तिस्मा नगरेको छैन, बप्तिस्मा लिनको लागि चाहिँ ऊ आफ्नो तयारी गर्नुपर्छ, प्रिपेयर गर्नुपर्छ। अनि विवाह चाहिँ जगतभित्र गर्नुपर्ने हुन्छ। समर्पण गर्ने कुरा, बच्चालाई चाहिँ परमेश्वरको हातमा दिने कुरा हो है, समर्पण गर्ने कुरा हो। बाइबलमा त्यस्तो कुरा उल्लेख गरेको छ, एकचोटि पढिदिनुहोस् त। भजन सङ्ग्रह 127:3 मा। पहिलो सामुएल 1 अध्यायको 27 28 पढिदिनुहोस् त। पहिलो सामुएल को हुन्? परमेश्वरका उपहार हुन् है। त्यो उपहारलाई चाहिँ हामीले त्यही तरिकाले व्यवहार गर्नुपर्ने हुन्छ। एकदम ठिक छ, ताली बजाउँछु जोरसाथ, जोरदार साथ। मतलब कमिटमेन्ट गर्छौँ भन्नुको मतलब परमेश्वरको वचनबाट उसलाई सिकाउने, परमेश्वरको वचन सिकाउने, प्रार्थना गर्न सिकाउने तुषारलाई प्रभु तपाईँले चाहिँ एउटा जुन एउटा असम्भव जस्तो भएको थियो, हामी हरेस खाएका थियौँ, थुप्रै कुराहरू मनमा भइरहेका थिए, तर एउटा अचम्मको काम तपाईँले गर्नुभयो। लाल समुद्र इजरायलले तरे जस्तै।
न भेनाजुले खिचिराख्नु छ। गाइस, चर्च हाम्रो सकिसकेको छ लगभग। अब हामी चाहिँ आज चर्चको ग्रुप फोटो खिच्छु भनेर बसिरहेको छौँ। सबैजना यहाँ आइसक्नु छ लगभग। ल केटा अगाडि, केटाहरू अगाडि बस्नु ल। तिमी त खजुराको चर्चको हो, तिमी त यहाँ गएन।
त्यस्तो भन्न मिल्छ?
हाम्रो फोटो खिच्ने काम भइरहेछ यहाँ चाहिँ हाम्रो। अनि त्यसपछि 24 पछि कति आउँछ? हजुर आउँदैछु म। यसरी 24 पछि कति आउँछ? सबैजनाले 24 पछि कति आउँछ? खै मेरो बुढी बच्चा कहाँ छन्? खै देख्दैन त मैले कतैतिर नि। के छ केटाकेटी हो? रमाइलो भयो।
एकदम रमाइलो छ, एकदम रमाइलो छ।
चिया ए त्यो भित्र लिएर आउनु त, अब यहीँ खाइहाल्छ जान्छु ल्याएर।
भित्रको सामान खानको लागि एकदम एक्सिडेन्ट छौँ।
ल लिएर आऊ, लिएर आऊ ल, जाँदा यदि न लिएर आउनु। यहीँ बाँडिदिइहालौँ त्यो त भनेको। ल केटा जाऊ छिटो लिएर आउनु त्यो केटाहरू।
आज आउँछ के दादाको भ्लग?
आज साझा आउँछ।
आजको विशेष भ्लगमा यहाँहरूलाई स्वागत छ। मैले हजुरहरूलाई अब welcome गर्न चाहेँ।
मेरो तर्फबाट पनि स्वागत छ।
आजको विशेष कार्यक्रम सफल भइसकेको छ जस्तो लाग्छ मलाई।
लगाइरह बोइ निकै हौ।
लगाइरह
त्यही त।
मेरो नातिको त भोलि खै छ त।
अँ त
नातिनी त्यो त पलाती भयो कि।
पनाती भयो कि तपाईँको त है। त्यही त भोलि रमाइलो गर्नुपर्छ भोलि।
रमाइलो गर्नु। लाइने गाना बजाउने लाइन खान्छन्, गाना बजाउने।
पहाडतिर पनि रमाइलो हुन्छ है। हजुर फोटोहरू हालिदिनु नि त मलाई वाट्सएपमा। रमाइलो भयो आज।
रमाइलो रमाइलो एकदम।
चिया सकियो केटा हो? यहाँ छ जति पनि छ, जति पनि छ।
हामीले पाएन भने हडतालमा दिइहाल्छ।
पुग्यो आन्टी? छोड्यो अब। पुग्यो कि पुगेन आन्टी? खाँदै
आज रियलमा देखियो बिग फ्यान, बिग फ्यान दिदी,
ब्लगर।
लड्डु आफै खाने।
मन्टास। काला हु तो क्या हुआ दिलवाला हु भन्दै गर्छ। मेरो भान्जी त कति धेरै खाइदिएको भए पापै।
कसले दिनुभएको? मामाले हो। मामाले दिनुभएको।
कस्तो राम्रो देखिन्छ, जे कपडा लगाए नि सुहाउँछ कि भान्जीलाई त।
लड्डु खान्छु यार। म त डाइटिङ।
खै मलाई खै बाँकी छैन मेरो लागि।
I'm not on diet.
मैले खाइसकेँ। लड्डु खान्छु कि आधा यसको। लड्डुलाई अचार लगाएर खाने। गाइज हाम्रो चर्च चाहिँ लगभग सकिसक्यो। अब हाम्रो चाहिँ आज धेरै कार्यक्रमहरू थियो, त्यही भएर चाहिँ लगभग सकियो। अब के खेल्ने हो र भलिबल?
भलिबल खेल्ने।
वा क्रिकेट खेलेछ नि फेरि कोही कसैले।
आज जित्ने हो।
ल पार गयो ल।
यहाँ उनी सकिसक्यो, भोट काउन्ट सकिसक्यो।
साथीहरू, आज चाहिँ हामी चिया पिउँदैछौँ यहाँ चर्चमा। लगभग हाम्रो चर्च चाहिँ सकिसकेको छ। आजको चर्चको कार्यक्रम चाहिँ
सिम्पल
सर्भिस मात्रै सकिएको, चर्च सकिएको छैन।
सादा जीवन। जिते तापनि चिया
चर्चको आजको सङ्गति चाहिँ सकिएको छ।
होइन, आज चर्च सकिएको छैन, आजको सर्भिस सङ्गति मात्रै सकिएको छ।
आजको सङ्गति सकिएको छ।
चर्च सकिएको छैन।
भाषा र शब्दलाई पक्रेको।
फ्युचर विराट कोहली।
यो हाम्रो एकदम मनपर्ने भाइ हो। हामी मायाले मार्बल पनि भन्छौँ, काले कलौटा पनि भन्छौँ यसलाई।
रिस उठेपछि त कलौटे हो सिधै।
कलौटे छ तर राम्रो छ मान्छे सानोदेखि।
हम काले है तो क्या हुआ?
भन्न भन्न भन् के, यो हाम्रो भाइ हो, एकदम मिल्ने भाइ। नगर।
छिची।
कति भ्यू छ
बिग्रियो यो। भेट।
कति भ्यू छ?
मेरो 1.2K view छ मेरो फेसबुकमा, हेर्नु होला यहीको।
1.2 मिलियन।
के के के
कसको होला भिडियो?
घन्टीमा हाल्नु भनेको छ त।
ए, यही फेमस वाला भाइ हो।
फेमस।
फेमस वाला भाइ हाल्नु।
कहाँ देखे देखे जस्तो लाग्यो।
धेरै।
भाइरल वाला भाइ यही हो।
यही हो, यही हो ह्यान्डसम।
के भन्छ सर
म पछि गएर बालेन।
बालेन शाह पनि हो। यत्रोले भनेको छ दाइ भनेको
भनेको ठिकै हो, कालो कालो पनि चाहिँ ठिक छ।
त्यो पनि कहाँबाट भएको छ? त्यति बेलाको जुन बेलामा चाहिँ तिम्रो त्यो जर्मनको ऊ बेलामा चाहिँ उनीहरूले शपथ लिएको बेलामा त्यो एउटाले भन्छ क्या। सो एनिवेज, मलाई त्यो हिस्ट्री थाहा छैन होइन, बट उसले चाहिँ अहिले जुन तरिकाले उसलाई हो, ऊ मान्छे चाहिँ अलिकति कस्तो छ भनेपछि ठिक छैन होला, उसको क्यारेक्टर ठिक छैन होला।
त्यो त अरू कुरा भयो।
अरू कुरा भयो।
केटाहरू पुरा खेल्दैछन्। हजुर मम्मी, यिनीहरूले मार्छ नि त, अहिले मार्छ केटाहरू मार्छ।
फेरि मार्ने 20 किलो जति मारेर काटेर।
आजै राखिदिने काटेर फ्रिजमा। गाइज, हाम्रो चाहिँ चर्च सकिसकेको छ। हामी चाहिँ अब घर जाँदैछौँ। लगभग हाम्रो सबै कार्यक्रम चाहिँ एकदम राम्रो भयो। आज दुई तिनवटा कार्यक्रम एक्स्ट्रा थियो। आज चाहिँ नानीको, हाम्रो मेरो छोरीको चाहिँ बाल अर्पण कार्यक्रम थियो, अनि त्यो पनि सबै सकियो राम्रोसँग। सबै कुरा आराधना वचनहरू पनि सबै राम्रै भयो। लास्टमा चाहिँ हामीले फोटो, एउटा ग्रुप फोटो पनि खिचायौँ। अनि त्यसपछि चाहिँ सबैजना गइसक्नुपर्छ। यहाँ आधा टोली चाहिँ हाम्रो यहाँ भलिबल खेल्दै हुनुहुन्छ। अनि बहिनीहरू पनि यहाँ पुरा मसँग यहाँ अन्तिम भ्लग कहिले सकाउनुहुन्छ तपाईँको भन्दैछन् बहिनीहरूले। अब यति भनेर चाहिँ म आजको भ्लग यहीँ राख्न चाहन्छु। जतिजनाले हेर्नु भएको छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि तपाईँहरूले चाहिँ सपोर्ट गर्नुपऱ्यो। अभिषेक दाई भाइ जे पर्छ सपोर्ट गर्नुपऱ्यो। अनि ल यति भन्दै आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।